त्यहाँ चाहिँ एउटा दाइ चाहिँ मास्क बेचिरहेको थियो क्या, मास्क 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 मास्क, त्यस्तो धुलोमा मास्क बेचिरहेको छ, ऊ आफूले चाहिँ मास्क लगाएको छैन। मैले भने दाइ यस्तो धुलोमा मास्क बेचिरहनु भएको छ, आफूले पनि मास्क लगाएर मास्क बेच्नुपर्छ नि। अ भाइ कन्डम व्यापारीले के कन्डम लगाएर कन्डम बेच्छ?
जति हेऱ्यो हेरु लाग्ने लुरी भए पनि, मनमा मायाको आँधी हावा हुरी भए पनि, अरू केही नसके नि तिमीलाई सुम्पिन, बिहान साँझ खुवाउँछु पानीपुरी भए पनि।
सिधै यता आयो।
तपाईँ एउटा पसले हुनुहुन्छ, त्यसमाथि पनि फेन्सी पसले हुनुहुन्छ भने तपाईँ बर्बरे हुनुपर्छ। पसलमा कोही ग्राहक आउँछ र सोध्छ, दाइ यो एउटा कपडा देखाउनुहोस् न। अनि पसले भन्यो, कुन चाहिँ बहिनी? यो चाहिँ भन्नुभएको, यो राख्नु, प्योर कपडा हो बहिनी, प्योर, हिजो मात्रै गाडीबाट झारेको, पुरै हिजै बिकाइलिएछु, सबैजना यही लिनुभएछ के, यो फेरि एउटा पनि तपाईँको के छ कि रङ्ग जाँदैन, धुँदा पनि जाँदैन, जति धोयो त्यति राम्रो हुन्छ फेरि, त्यो बुझ्नुभएछ। मेरो बुढियाले पनि यही कपडा लगाएछ, हिजो धेरै कपडा झारेको थियो तर अहिले वान पिस मात्रै बाँकी रहेको छ, यो लैजानु, हिजोसम्म 1500मा बेचेको थियो, आज तपाईँलाई 1000 रुपियाँमा दियो। सरकारी कर्मचारी हुनुहुन्छ भने तपाईँसँग त्यो पढाइले मात्रै पुग्दैन, थोरै शरीरको अलिकति बनावट पनि चाहिन्छ। हल्का पावरवाला चस्मा, दाढी जुङ्गा सिर्लिक्क पारेको, फुलीको कपाल हल्का रातो लगाएको, सेतो सर्ट निलो पाइन्ट, त्यसपछि डम्म भुँडी, 8 महिने, त्यस भएपछि उहाँसँग नेपाली गर्ने क्षमता हुनु पर्यो। सर यो मेरो एउटा फाइल, ए के फाइल हो, ए हेर्नु पर्यो, यसको लागि पहिला तपाईँ 4मा जानुहोस्, अनि 3मा, अनि 9मा, अनि 7मा गएर सिफारिस हालेर 9 हुँदै फेरि 17मा छिरेर मध्यमा आउनुहोस्। बाहिर गएर यसो हेऱ्यो, कोठा नम्बर त 16सम्म मात्र छ त। सर 17 नम्बर त छैन। ए 17 नम्बर छैन, त्यहाँ आडमा एउटा शौचालय छ, त्यहाँको पेन्टर लिएर आएर 17 ल्याएर त्यहाँ पनि छिरेर आउनु न। त्यहाँ चाहिँ किन छिर्नु त भने यत्रो कोठा घुम्नुहुन्छ अनि दिशा पिसाब लाग्ला, हल्का भएर आउनुहोस् न।
ए।
17मा पनि छिराउनु भयो। त्यस्तै अब सवारी साधन, सार्वजनिक सवारी साधन बजारमा चलिरहेको छ, त्यसको चालक चाहिँ महिला देखिन्छ, तर सहचालक चाहिँ पुरुषै हुन्छ क्या। उनीहरूलाई सुहाउँछ फेरि त्यो पेसा। झ्याप्प कपाल पछाडि फर्कायो, चप्पल उस्तै फोहोरो लगाएको छ, जाँगे लगाउँछ, फोहोरो मैलो टी सर्ट हुन्छ, झ्याप खुद्रा पैसा झिक्छ, अनि भन्छ ले बालाजु माछा पोखरी नयाँ बसपार गोङ्गाबु सामाखुसी वसुन्धरा चौकी चाबेल गोशाला एयरपोर्ट दाइ जाने दिदी जाने मामा जाने।
राम्रो राम्रो।
नेपाली फिल्मको नायिकालाई ल्याएर यो एक्ट मात्रै गर्न पठाउँ, सहचालक बनाउँदा के हुन्छ? Balaju Machapokhari then new bus park and I don't know which place.
नयाँ आए कन्टेन्ट दामी
त्यो हिरोइनले होइन, हिरोइनले सक्दैन क्या। अनि के भन्छ, दाजु थोरै तपाईँको पेट अगाडि आइरहेको छ, हल्का भित्र लानुभयो भने एकजना मान्छे त्यहाँ पनि अट्छ ल दाजु।
दामी दामी।
बच्चा हुँदाखेरि हामीसँग धेरै अप्सन हुँदैन थियो कुनै पनि कुरामा। अहिलेका बच्चासँग हरेक कुरामा धेरै अप्सन। मैले खाना खानु पर्यो भने मसँग जम्मा दुईटा अप्सन हुन्थ्यो, एउटा अप्सन खाना खा या त बाउको लात्ती खा। त्यसैले मलाई खानामा नुन चर्को होस् या तरकारी करेला होस्, बाउको लात्ती भन्दा खानै प्यारो लाग्थ्यो र खाना खान्थेँ। अहिलेको बच्चालाई खाना खुवाउनु पर्यो भने रामायण, महाभारत, कुरुक्षेत्र सब देखिन्छ। बाबु खाना खाइस होला, नखाने, खाइसियो त। हाम्रो आमा अगाडिपट्टि लुगा सिलाउँदै बस्नुहुन्थ्यो र भन्नुहुन्थ्यो, ए खाना खा नभए सेले घोत्तिन्छु। अहिलेकोलाई खाइस्यो भन्दा पनि खाँदैनन्। अनि के खाइसन्छ त मेरो बाबु, मोमो खाइसिन्छ? नखाने। Pizza, I don't like pizza. अनि के भयो भने खाइसिन्छ त, टिभीको रिमोट दिछ भने मात्रै खान्छु। टिभीको रिमोट पाइसकेपछि त्यही हो, फेरि भारतबाट प्रभावित। बडो भैया खाली पेट दिमाग की बत्ती नहीं चलती, कुछ सोचो। हैया चिंगम के चंगुल से बचना इम्पोसिबल है। त्यो हेरेर दिन सकिन्छ। अहिलेका बच्चालाई दिमाग बढोस् भनेर ओखर काजु हामीलाई केही खुवाउनु पर्दैन थियो। कहिलेकाहीँ सामान हरायो, जुत्ता सुत्ता खोलेर आइहाल्ने बुवा, हे सामान कहाँ हराइस्? सामान ए रामेकोमा गुच्चा खेल्दै थियो अनि छोरी होला, खुर्र कुदेर ल्यायो। धेरैले भन्ने गर्छन् यो देश पितृसत्तात्मक देश भयो, महिलाहरूलाई पछाडि पारियो भनेर। तर अहिले मेरो अनुसन्धानले भन्छ यो देश पितृसत्तात्मक होइन, मातृसत्तात्मक भइसक्यो। तपाईँलाई दुःख परोस्, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई धोका दियोस्, फेसबुकमा स्ट्याटस आउँछ I miss you आमा, कसम खानु पर्यो, मा कसम दाइ। बाउको नाम अप्ठ्यारो ठाउँ मात्रै आउँछ, हिँड्दै हिँड्दै ठ्याक्क ठोकिहाल्यो, त्यसले के भन्छ, ए बाउको बिहे हेर्ने मन छ क्या, आँखा नहेरिन्छस्। एकजना बहिनीलाई मैले गएर सोधेँ, बहिनी तिम्रो श्रीमान कता? ए बाबा, बाबा त भित्र होइसिन्छ। अनि तिम्रो बुबा? ए सुड्डो, सुड्डो त बाहिर गयो।
म चाहिँ बेरोजगार हो कि, तर मलाई खासै दुःख छैन कि बेरोजगार हुनुमा। बेरोजगारको राम्रो पक्ष भनेको जति सुते नै हुँदो रहेछ कि, नराम्रो पक्ष भनेको चाहिँ उठेर चाहिँ के गर्ने अब। मेरो अहिले घरमा इज्जतै छैन कि, हुनु पहिला पनि खासै थिएन होइन। भात मुखमा हालेर बाउको मुख हेर्नुपर्छ।
बा के गर्नु, निलम कि के हो? बेरोजगार भएपछि मेन टेन्सन के हुन्थ्यो, आफन्त देखेर के किच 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 गर्ने के जतिखेर अनि बाबु के गरिरहेको छु, बाबु के गरिरहेको छु, किन चाहियो तँलाई, छ भने कामदैन बरु। अस्ति एउटा अङ्कल आएर अनि बाबु के गरिरहेको छु रे, एक दिन अगाडि मात्रै सोधेको तैँले मलाई, एक दिनमा म के गर्छु? नायक फिल्मको अनिल कपुर होइन नि म त, होइन?
टर्चर दिन्छन् हो।
मेरो एउटा ठुलो सपना छ क्या सर, एउटा सानो भट्टी खोल्ने। म मेरो भट्टीको नाम विदेश हालिदिन्छु कि, ताकि जब जब केटाले फोन गर्छ सोध्छु नि, ब्रो कता हो, विदेशमा के गरेर रक्सी खाएर, ओहो कस्तो महँगो कन्भर्सेसन के। हाउसवाइफहरू कम्प्लेनमा कति वजन हुन्छ के, मेरो बुढो दिनकै विदेश जान्छ, दिनकै विदेश जान्छ, रक्सी खाएर आउँछ। मलाई भट्टी अति दामी लाग्छ कि सर। भट्टीमा you can be yourself के सर। लाइक महँगो ठाउँमा रक्सी खानु गयो, धोको लुगा लगाएर जानु पर्ने रे के, जुत्ता लगाएर जानु पर्ने रे के। म त भट्टीमा नाङ्गै खुट्टा गएको छु रक्सी खानलाई, फर्केर आउनु चाहिँ चप्पल हुन्छ खुट्टामा, कसको कसको थाहै छैन। भट्टीमा रक्सी खानु र महँगो ठाउँमा रक्सी खानु के फरक यार, लास्टमा छात्ने नै हो। लाइक भट्टीमा रक्सी खाएर छात्दा त्यति चित्त दुख्दैन कि, 50 रुपियाँको रक्सी हो कि, महँगो ठाउँमा त चित्त दुख्छ नि, यसो सोह्रौँ सोह्रौँ मन लाग्छ कि। भट्टीमा त एउटा रक्सी सस्तोमा पाउँछ नि त, एकचोटि खाएर झ्याप हुँदैन कि मान्छेहरू, लेभल अनुसारको झ्याप हुन्छ कि। फर्स्ट लेभल झ्यापमा त्यो केटाको जहिले मोबाइल हराएर हुन्छ कि, जतिखेर मोबाइल हराएर हुन्छ, जतिखेर अ ब्रो मेरो मोबाइल कहाँ गयो यार, मोबाइल कहाँ गयो मेरो, लाला एकचोटि फोन गर। साथी पनि भित्र त्यही नम्बर डायल गरेर हुन्छ, ए इन्गेज भन्छ त के हो। म लास्ट टाइम दमक गएको थिएँ कि एकचोटि सोको लागि, अनि कोइन्सिडेन्स चाहिँ के हो भनेदेखि त्यही प्लेनमा चाहिँ एउटा नेता पनि रहेछ क्या। मेरो त सातो पुत्लो उड्यो क्या सर, सातो पुत्लै उड्यो, किनकि मैले जिन्दगीमा यति सरापेको छु नेताहरूलाई,
सँगसँगै आफू पनि जाने।
यो नेताहरू प्लेन पड्केर मरे नै हुन्थ्यो भनेको छु। भगवान्ले त्यो दिन सुन्दा भयो त।
नेपालमा गाना बनाउन त्यति गाह्रो छ जस्तो मलाई लाग्दैन क्या। के भन्दाखेरि आउँछ त लेख हो, आउँदैन ठिकै छ। अरू देशमा गाना प्रड्युस गर्छन्, हाम्रो देशमा गाना रिप्रोड्युस गर्छन्। फेरि गानाहरू कस्तो हुन्छ क्या, ए मोरी काली न गोरी, काली न गोरी मतलब कस्तो, यति कालो यति गोरो कि यति कालो यति गोरो? ल ठिकै छ, काली गोरी त छुट्याउन सकेनन् अरे। ए बाबा फोटो र भिडियोमा त फरक थाहा हुन्छ नि, बोल्दैन त्यो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो रे। यो गीत सुन्दा यस्तो लाग्यो कि लोजिक भन्ने कुराले पहिला 20 रुपियाँको बिख खायो होला अनि पछि झुन्डेर सुसाइड गर्यो होला क्या। एक दिन मम्मीले गाउँदै हुन्थ्यो 40 कटेसी रमाउला, डेडी दिदी र मलाई हेर्दै, अनि यो दुईवटा रमाका कसका हुन् त? दिदी र म बोल्नै सकेनौँ। एक दिन यतिकै म बसिरहेको थिएँ, मम्मीले मलाई बोलाउनु भयो, छोरा यहाँ आइज त। आएँ। अनि मम्मीले भन्नुभयो, छोरा युद्ध गर्नुहुन्न, प्रेम गर्नुपर्छ। डेडी झ्यापमा हुनुहुन्थ्यो, पछाडिबाट सुन्दै हुनुहुँदैछ क्या। अनि मलाई बोलाउनु भयो, अनि म गएँ। अनि भन्नुभयो, अनि दुइटै मन छ भने बिहे गर्नुपर्छ। बिहे भनेको कस्तो प्रोग्राम भनेको, बिहे भनेको यस्तो प्रोग्राम हो जहाँ सुहागरात मनाउने बुढाबुढी भन्दा नि एक्साइटेड त साली हुन्छन् कि जुत्ता चोर्न पाएर। जति पैसा यो जुत्ता बेच्नेहरूले कमाउँदैनन् नि, त्यति त यो जुत्ता लुकाएर सालीहरूले कमाउँछन्।
दामी दामी।
अनि सालीहरूको ग्रुपमा फेरि एउटा केटी हुन्छ जो मोटी त हुन्छै हुन्छ, उसको एटिट्युड उसको वेटभन्दा डबल हुन्छ क्या। उसलाई कसैले केही भन्यो भने खालि एउटै कुरा भन्छ, I don't give a SHIT shit. कसैले केही भन्नुहुन्न, उसको सिर्फ एउटै काम हुन्छ क्या, खाना अपलोड गर्ने। ओइ तँलाई त्यसले हेर्दैछ, I don't give a shit. अर्कोले भन्यो ओइ तँलाई हेर्दैछ, I don't give a shit. मलाई त यस्तो लाग्थ्यो यो त्यही सिट नदिएर मोटाकी हो यार। अनि मैले सोचेँ कतै कतै यो मोटाउने नयाँ टेक्निक त होइन, हामी जस्तो पातलोलाई काम दिइ पो हाल्छ कि। अनि म पनि टोइलेट गइनँ एक दिन, दुई दिन, तिन दिन, त्यसपछि थाहा भयो ढिलो आयो कडा आयो, खासमा केलाई भन्दो रहेछ भनेर।
उनले मलाई छाडी अन्त्य धाएपछि दिनमा निन्द्रा आउँदैन मलाई रातभरि निदाएपछि, अतीतको मायाको न्यानो सम्झनाले मलाई जाडो हुँदैन दुई चारवटा ज्याकेट लाएपछि। उनले छाडेपछि यस्तो पो भएछु म त, आफू रुनु मन लाग्छ तपाईँहरूलाई जबरजस्ती हँसाएपछि। आमा भन्नुहुन्छ खाऊ न बाबु खाऊ, तर खानै मन लाग्दैन दुई थाली बजाएपछि, दुई थाली बजाएपछि। नमस्कार।
फरक शैलीको छ है।
नमस्कार तपाईँलाई नि।
नमस्ते नमस्ते भन्छ, नमस्ते भन्छ।
नमस्कार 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 नमस्कार। होइन, धेरैचोटि नमस्कार गरेँ नि भगवान्ले कहिले गरे खा भने तपाईँले फेरि गरे खा भन्दैन थियो, फेरि म त पुगेँ नि माथि। तपाईँहरूले यत्रो कमेडी च्याम्पियन्सको सो राखेर यत्रो एड स्याड गरेर केही गर्नै पर्दैन थियो। सिधै मलाई फोन गरेर भने म एक दुईवटा महोत्सवका कार्यक्रम छोडेर म आएर तपाईँलाई एक्लै हँसाएर एक्लै विनर भएर जान्थेँ।
25 लाख नि मैले लान्थेँ, कार नि मैले लान्थेँ, त्यो कारमा हाम्रो म्यामलाई पनि राखेर लान्थेँ, सर्लाक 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 होइन। त्यो पैसा चाहिँ क्यासमा दिन्छ कि चेकमा दिन्छ मलाई चाहिँ अलिकति त्यो भनिदिँदा हुन्छ हौ। चेकमा दिँदा त्यो यत्रो ठुलो दिनु पर्दैन है सर, मलाई यत्रो दिँदा हुन्छ, पट्याएर लान्छु म। फेरि हाम्रो यो देशमा यो कारको सिस्टम छ नि, यो कार दिँदाखेरि यो एउटा सिजन सकेर अर्को सिजनमा पनि पाएन भने समाचार सुने सुने गर्छु होइन, तर मलाई चाहिँ टाइममा दिनु नि फेरि है। अनि अर्को कुरा नि, त्यो ट्रफीमा इङ्ग्लिसमै नाम लेखिदिनु। हाम्रो देशको हालत कस्तो छ भन्दाखेरि कलाकारहरू बिरामी भएर रोग लागेर मर्ने बेलामा पनि कसैले हेर्दैन, सरकारको केही छैन। त्यो ट्रफी बेचेर भयो भने ज्यान त त्यतिखेर बाँच्थ्यो होला नि मेरो होइन।
वाह वाह।
त्यही भएर त्यो चाहिँ गरिदिनु, कन्फिडेन्स लेभल हेर्नु नि मेरो। तर म भगवान् 33 कोटी देवता धन्य हुन् भगवान्, तपाईँले यस धरतीमा यति महान हस्ती जसले यो नेपाललाई कलाको मार्फत संसारलाई चिनाउनु भयो, हाम्रो आदरणीय सन्तोष पन्त सर, मनोज गजुरेल सर, तपाईँहरू यस धरतीमा अगाडि आउनुभयो होइन भने यतिखेर अब मसँग कम्पिटिसन गर्नु कम गाह्रो हुन्छ तपाईँहरूलाई, बहुत गाह्रो हुन्छ तपाईँहरूलाई। गाउनेले गाउनुपर्छ, नाच्नेले नाच्नुपर्छ। म त भन्छु कमेडी च्याम्पियनको सो अर्को वर्ष पनि आउनुपर्छ।
च्याम्पियन त जितेरै जाने हो, एटिट्युड बढिरहेछ। त्यसैले घरमा पनि बिहान घुर्क्यायो, दिदीको सेन्ट हानेर बाहिर मात्रै के निस्केको थिएँ, कुकुरले खुट्टो उचालेर तिरिक तिरिकायो।
दामी।
अब एकैछिन युवा अवस्थाको कुरा गर्छु, त्यही भएर म त जहिले पनि अलमल्ल पर्छु। कहिलेकाहीँ त विदेश गइदिउँ जस्तो लाग्छ, अनि युट्युब खोलेर हेर्छु मन परी बोलेर भने भाइरल भइदिउँ जस्तो लाग्छ।
Good one.
बेलै यही हो, रमाउने जमाउने, अनि अझ अँ ब्रो यहाँ ब्रो यहाँ ब्रो भन्दै हिँडिदिने। जहिले पनि दसैँमा स्कुलको ड्रेस, यसपालि त फाट्या प्यान्ट किनिदिने।
Oh, wow.
ठिक हो यार।
जसलाई जहाँ भेटो त्यहीँ हान्न मन लागेको छ। नेपालमा मन्त्री हुनलाई कति कक्षा फेल हुनुपर्ने हो जान्न मन लागेको छ। यति सरकारमा पुगिहाल्यो भने फुपाजुको काकाको छोरोको सालोलाई पनि सरकारमा तान्न मन लागेको छ। भ्रष्टाचार बलात्कार गणतन्त्रको लुटतन्त्र, भ्रष्टाचार बलात्कार गणतन्त्रको लुटतन्त्र, कर वृद्धिले जनतालाई मारेर हैरान। अचम्मको कुरो त यहाँ पो छ त हजुर, मान्छेको छोराले बलात्कार गर्छ, बाख्राको छोरा बोकालाई खसी पारेर हैरान।
अपराधीहरू हेर्छ।
तपाईँहरूलाई चाहिँ लाग्ला 8-9 अर्ब कर कता गयो, बालुवाटारको जग्गा व्यक्तिको कसरी भयो, तर मलाई लाग्दैन। माथि आकाशे पुल, तल जेब्रा क्रसिङ कसले कोर्यो, 33 किलो सुन त गायब भयो भयो, घन्टाघरको सेकेन्ड स्विच कसले चोर्यो। खेत र बारी बाँझै छ, प्लास्टिकको चामलको भात भइसक्यो सरकार। परिवार र जवानी त हामी आफै सम्हाल्छौँ नि, तर देशको हालत उखा पात भइसक्यो सरकार। भ्रष्टाचार बढेर 5, 6, 7 भइसक्यो सरकार। भ्रष्टाचार बढेर 5, 6, 7 भइसक्यो सरकार।
यो सबै तपाईँको आफ्नै क्रिएसन हो नि होइन? तपाईँले आफैले?
हजुर एकदम एकदम।
Good luck, keep it up.
Actually I belong to middle class family. हामीसँग त्यस्तो धेरै पैसा हुँदैन। एक दिन म कलङ्की चोकमा हिँडिरहेको थिएँ, एक्कासी एउटा भैया करायो, 100मा 2 किलो सुन्तला, 100मा 2 किलो सुन्तला, 100मा 2 किलो सुन्तला रे। मैले पनि भैया 50मा 1 किलो सुन्तला देऊ त भन्छ, दाइ 1 किलोलाई त 65 रुपियाँ पर्छ। मैले भने होइन त 2 किलोलाई चाहिँ नेपालीमा, 1 किलोलाई चाहिँ आइसीमा बेच्छस् कि के हो? एकपल्ट त्यस्तै मोजा बेचिरहेको थियो, 100मा 3 जोर मोजा, 100मा 3 जोर मोजा, 100मा 3 जोर मोजा, 100मा 3 जोर मोजा रे। मैले भने 33 रुपियाँ 3-3 रुपियाँ दिन्छु, एक जोर मोजा देऊ न भने रिसायो। भन्छ ए भाइ कस्तो कुरो अरे, बरु सित्तैमा दिन्छु ल एउटा मोजा लैजाऊ रे। मैले नि बोकेर हिँडेँ। त्यसै गरी अर्को ठाउँमा एउटा मोजा दियो भने मेरो आवश्यकता त पुरा भयो नि होइन। त्यस्तै त्यहाँ चाहिँ एउटा दाइ चाहिँ मास्क बेचिरहेको थियो क्या, मास्क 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 मास्क, त्यस्तो धुलोमा मास्क बेचिरहेको छ, ऊ आफूले चाहिँ मास्क लगाएको छैन। मैले भने दाइ यस्तो धुलोमा मास्क बेचिरहनु भएको छ, आफूले पनि मास्क लगाएर मास्क बेच्नुपर्छ नि। अ भाइ कन्डम व्यापारीले के कन्डम लगाएर कन्डम बेच्छ? त्यत्तिकैमा चाहिँ ट्राफिक आएर भने तँलाई मैले यहाँ मास्क नबेच भने तैँले सुन्ने छैन टेर्ने छैन भनेर ट्राफिकले चाहिँ लखट्यो कि होइन, लखट्यो लखट्यो। पर पुगिसकेपछि ट्राफिकको चाहिँ मास्कभरि धुलै धुलो भयो के। अनि ट्राफिक वाज लाइक ओ यहाँ चाहिँ म तँलाई के गरिदिने के यार, एउटा मास्क थिएन यार, धुलै धुलो भयो के गरिदिने के। अनि त्यहाँ चाहिँ होइन कोही चाहिँ एक बिताको पेपर बाँड्दै बसिरहेको हुन्छ क्या। मैले एक दिन हेरेँ पेपरमा के लेखेको रहेछ भनेर, कामदार आवश्यकता भनेर लेखेको रहेछ। मैले सोधेँ दाइ साँच्चै यहाँबाट काम पाइन्छ त भनेर, पाइन्छ नि भाइ भने। त्यसो भए तपाईँ आफै किन काम गर्नुहुन्न त? एक वर्ष अगाडि म नि यहीँबाट कन्ट्याक्ट गरेर गएको हो, अहिले यही पेद्ने काम गरिरहेको छु।